नमस्कार, स्वागत छ हजुरहरूलाई मिक्स मार्क्स टिभीमा। आज म तपाईहरुलाई विदेशबाट फर्केका धेरै नेपालीले लगानी गर्ने 5 प्रमुख क्षेत्रहरूको बारेमा भन्न गइरहेको छु। विदेशमा काम गर्न गएका धेरै नेपालीले पैसा बचत गर्छन्, उनीहरूले सिप सिक्छन्। नेपाल फर्केपछि धेरैले आफ्नो कमाई र सिपको प्रयोग गर्दै विभिन्न व्यापार व्यवसाय सुरु गर्छन्। तपाईहरू पनि विदेशबाट नेपाल फर्केपछि के गर्ने कसो गर्ने भन्ने टेन्सनमा हुनुहुन्छ भने यी 5वटा व्यवसायहरूमा कुनै पनि एक व्यवसाय गर्नुभयो भने निकै लाभदायी हुनेछ। यी 5 व्यवसायबाट अहिले नेपालमा मानिसहरूले मनग्गे आम्दानी गरिरहेको देखिन्छ। पहिलो नम्बरमा छ खुद्रा व्यवसाय पसल। विदेशबाट फर्कने नेपालीको लागि खुद्रा व्यवसाय पहिलो रोजाइ हुने गरेको छ। यो धेरैजसो थोरै बचत गरेर फर्केकाहरूले सुरु गर्ने गरेका छन्। किन पहिलो रोजाइमा पर्यो त यो? नम्बर 1, थोरै लगानीमा सुरु गर्न सकिने हुनाले। नम्बर 2, व्यवसाय दर्ता गर्दा कुनै कानुनी झन्झट बेहोर्न नपर्ने हुनाले। नम्बर 3, पसल राख्यो भने अरू अरू काम पनि गर्न सक्ने हुनाले। तपाईहरूले पनि यो व्यवसाय सुरु गरेर राम्रो पैसा कमाउन सक्नुहुनेछ। दोस्रो व्यवसाय हो कृषि। विदेशबाट फर्केर नेपाली कामदारहरूले कृषिमा पनि लगानी गर्ने गरेका छन्। कृषिमा लगानी गरेर प्रविधिको प्रयोग गरेर धेरैले राम्रो नाफा गरेको उदाहरण छन्। कतिपय युवाले साथीभाइसँग मिलेर कृषिमा लगानी गरेर राम्रो आम्दानी गरिरहेका छन्। तपाईहरूले पनि यो व्यवसाय सुरु गरेर राम्रो आम्दानी गर्न सक्नुहुनेछ। तेस्रो व्यवसाय हो साना रेस्टुरेन्ट र खाजाघर। विदेशमा होटल रेस्टुरेन्टमा काम गरेर फर्केका नेपालीहरूको लागि साना रेस्टुरेन्ट वा खाजाघर लगानी गर्ने एउटा प्रमुख क्षेत्र हो। विदेशको अनुभव र सिप प्रयोग गरेर धेरैले राम्रो आम्दानी गरिरहेका छन्। तपाईहरूले पनि यो व्यवसायबाट राम्रो आम्दानी गर्न सक्नुहुनेछ। चौथो नम्बरमा परेको छ पर्यटक क्षेत्र। विदेशबाट फर्केपछि नेपालीले पर्यटकीय क्षेत्रमा पनि लगानी गर्ने गरेका छन्। यो क्षेत्रमा लगानी डुब्ने जोखिम कम छ, आम्दानी पनि राम्रै छ। यो क्षेत्रमा अझ धेरै नेपाली संलग्न हुने अनुमान छ। गाउँघरमा धेरैले साथीभाइसँग साझेदारीमा यो व्यवसाय सुरु गरेका छन्। तपाईँले पनि यो व्यवसाय सुरु गरेर राम्रो आम्दानी गर्न सक्नुहुनेछ। पाँचौँ व्यवसाय छ सिपमूलक व्यवसाय। नेपाली युवाको ठुलो जमात सिपमूलक रोजगारीमा विदेश जाने हुनाले विदेशबाट फर्केपछि आफ्नो सिपलाई व्यवसाय बनाएको थुप्रै सफलता कथा छन्। विशेष गरी कन्स्ट्रक्सनमा सिपमूलक काम जस्तै प्लम्बिङ, बिजुलीसँग सम्बन्धित काम, एसी बनाउने, गाडी चलाउने आदि कामलाई व्यवसायमा राम्रै आम्दानी गरिरहेका छन्। तपाईँले पनि यो व्यवसायबाट राम्रो आम्दानी गर्न सक्नुहुनेछ। त्यसैले साथीहरू, आफ्नै देशमा केही गरौँ, अरूको भर नपरौँ। धन्यवाद।